नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चारवटा कम्पनीहरूले चाहिँ दोस्रो चरणको आइपिओ निष्कासन गरिरहेका छन्, यानि कि एफपिओ निष्कासन। एफपिओलाई यसरी बुझ्नुहोस् कि दोस्रो चरणको आइपिओ कम्पनीलाई चाहिँ पुनः पुँजी थप पुँजी आवश्यक परेको खण्डमा अर्थात् अन्य कारणले आफ्नो बिजनेस एक्सपान्ड गर्नुपर्ने अवस्था आएमा चाहिँ कम्पनीले एफपिओ जारी गर्छ, अर्थात् दोस्रो चरणको आइपिओ जारी गर्छ। यही भिडियोमा आजको भिडियोमा चाहिँ चारवटा कम्पनीले एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेका छ। ती कम्पनीहरू कुन कुन हुन् हैन, ती कम्पनीहरूले चाहिँ कति किता एफपिओ निष्कासन गर्दैछन् हैन, अनि कतिजनाले चाहिँ त्यो कम्पनीको एफपिओ चाहिँ प्राप्त गर्नेछन् हैन, यदि परिहाल्यो भने कति फाइदा होला र त्यो भर्नको लागि कति रुपैयाँ चाहिँ तयारी हालतमा राख्नु पर्ला, कम्पनीका एफपिओहरू भर्ने कि नभर्ने अथवा यी कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब आजको भिडियो पहिलो नम्बरको कम्पनी छ विन है, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। सबै चारवटा कम्पनी हुन् माइक्रो फाइनान्स सेक्टर अर्थात् लघुवित्त सेक्टरका कम्पनी हुन् है। अब यो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्ने भइसकेको छ, अर्थात् दोस्रो चरणको आइपिओ निष्कासन गर्ने भएको छ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणतर्फको पुँजी संरचना 30% कायम गर्नको लागि चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्न लागेको हो। अब कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई चाहिँ नियुक्त गरिसकेको छ विन नेपालले चाहिँ। अब यसले कहिले निवेदन दियो भन्ने कुरा गर्ने हो भने 2080 12 28मा चाहिँ निवेदन दिएको थियो। डेट अफ कमेन्ट चाहिँ कहिले 2081 8 19मा चाहिँ यसको डेट अफ कमेन्ट थियो है। अब यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 51,29,250 रुपियाँ मूल्य बराबरको चाहिँ 51,292.5 किता चाहिँ एफपिओ निष्कासन गर्नुको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ है। अब यो एफपिओ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि हैन, कम्पनीका कर्मचारी, आयोजना प्रभावित स्थानीयहरूको लागि भनेर अलग्गै कोटा चाहिँ खुल्दैन हैन, सबैले एउटै चरणमा भर्नुपर्ने हुन्छ र सबैले एकै चरणमा भर्न पनि मिल्छ है यो कम्पनीको चाहिँ। अब यो 51,292 कितालाई चाहिँ 10 किताका दरले हामीले बाँड्ने हो भने जम्मा 51,292 किता चाहिँ 10 किता दरले बाँड्ने हो भने 5,129 जना भाग्यमानी लगानीकर्ताले चाहिँ 10-10 किताका दरले चाहिँ यो कम्पनीको एफपिओ चाहिँ हात पार्नेछन् है। अब यो कम्पनी फन्डामेन्टल पनि हेरिहालौँ। अब यो माइक्रो फाइनान्स सेक्टर कम्पनी हो, डब्लुएनएलबी विन नेपालको चाहिँ 2581 चाहिँ अहिलेको चाहिँ मार्केट प्राइस छ है। अब आजको बजार मूल्य अनुसार हेर्ने हो, अहिले यो हेर्ने हो भने 1.44%ले चाहिँ भोल्युम डाउन भएको छ। यो पछि तपाईँले हेर्ने बेलामा केही परिवर्तन भइसक्यो भने तपाईँले चाहिँ मजाले हेर्नु होला यसको मार्केट प्राइस चाहिँ। अब अहिले यसको पेड अप क्यापिटल हेर्ने हो भने 7,92,11,300 चाहिँ अहिलेको चाहिँ यसको पेड अप क्यापिटल रहेको छ हैन। 52 हप्ताको हायर लो कुरा गर्ने हो भने 52 हप्ता हाई भने 3500सम्म पनि पुग्यो एक किताको प्राइस है। अहिले घट्ने बेलामा चाहिँ 730सम्म पनि झरेको थियो त्यो बेलामा चाहिँ। अब बुक क्लोज एडजस्ट हुनु पहिलाको टिटिएम इपिएस हेर्ने हो भने -1.28 थियो हैन। अहिले यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 70.35 छ, माइनसमा छ है। यो अझै योभन्दा पनि झन् घटेको छ अझै। अब पी हेर्ने हो भने -2041.05 चाहिँ पी छ। Price to book value ratio हेर्ने हो भने 25.66, रिटर्न इक्विटी चाहिँ 0% छ है। बुक भ्यालु हेर्ने हो भने 102 रुपियाँ 8 पैसा छ। अब सेयर संरचना प्रमोटर 70 र पब्लिकमा 30% देखाएको छ। अब यसको फाइनान्सियल इन्डिकेटर एकचोटि हेरिहालौँ। फाइनान्सियल इन्डिकेटरमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 70.7%को गिरावट छ। डिपोजिट फ्रम कस्टमरबाट चाहिँ 5.47%को गिरावटै छ। ऋण बढाएको छ यसले चाहिँ है, नराम्रो कुरा यो हो, ऋण घटाउनु एकदमै जरुरी छ। अब इन्भेस्ट हेर्ने हो भने 0% छ। इन्ट्रेस्ट इन्कम चाहिँ 38.27%ले गिरावट छ। नेट इन्ट्रेस्ट इन्कम माइनसमा छ हैन। टोटल अपरेटिङ इन्कम पनि माइनसमै छ। अब अपरेटिङ प्रोफिट पनि माइनसमा छ, नेट प्रोफिट पनि माइनसमा छ हैन। इपिएस हेर्ने हो, इपिएस पनि माइनसमा छ, 70 छ है, माइनस 70.35 छ। अब बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि 102 रुपियाँ 8 पैसा छ। यो पनि 5.25%ले चाहिँ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिले फर्स्ट क्वार्टरमा घटेकै छ। रिटर्न इक्विटी हेर्ने हो भने माइनसमै छ, 68.92, यो पनि घटेकै छ है।
अब यसको एनपिएल हेर्ने हो भने एनपिएल बढेको छ 4.94, गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 3.27 थियो भने अहिले चाहिँ 4.94, यो पनि घटेको छ। यो घटाउन एकदमै जरुरी छ। अब यो एनपिएलले थिचेर अन्य इन्डिकेटरहरू घटेका छन् यसका है। एनपिएलमा एकदम च्यापिएको कम्पनी हो यो पनि होइन। अब कस्ट अफ फन्ड हेर्ने हो भने 17.33 छ, यो चाहिँ घटेको छ, यो एकदम राम्रो, घटाउनु राम्रै थियो। अन्य इन्डिकेटर एकदमै खस्किँदो अवस्था छ यो कम्पनीको है। अब डिभिडेन्ड सन्दर्भमा कुरा गर्ने हो भने 77 सालसम्म यसले डिभिडेन्ड दिएको थियो, त्यसपछि डिभिडेन्ड दिएको छैन। 77 सालमा चाहिँ 9.33% डिभिडेन्ड दिएको थियो, 0.5% क्यास, टोटल 9.83 दिएको थियो। त्यसपछि अहिलेसम्म चाहिँ अब डिभिडेन्ड चाहिँ दिएको छैन है। यो वर्ष यो कम्पनीले चाहिँ जस एफपिओ निष्कासन गर्दैछ, धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब यो कम्पनीले पनि सम्भवतः छिट्टै नै चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन अनुमति पाउनेछ र एफपिओ चाहिँ निष्कासन गर्नेछ है। यदि यो कम्पनीको एफपिओ परिहाल्यो भने अहिले चाहिँ यसको मार्केट प्राइस कति छ? अब यसको मार्केट प्राइस अहिले हेर्ने हो भने 2500 यसको अहिलेको मार्केट प्राइस छ। 2500को हिसाबले कुरा गरौँ, अहिले त्यो बेलासम्म ल 2500 रह्यो भने यदि हामीलाई 10 किता परिहाल्यो भने यो कम्पनीको चाहिँ हामीले लगभग 25,000 1000को लगानी 25,000 फाइदा हुने देखिन्छ है। 100 रुपियाँको मूल्यका दरले भर्ने हो, हामीले 100 रुपियाँका हिसाबले भरेर 1000 रुपियाँ 10 किता मात्रै भर्छौँ, 1000 रुपियाँको खर्च हुन्छ हाम्रो। भनेपछि 2500मा बेच्न पायौँ भने पनि हाम्रो 25,000 फाइदा हुन्छ, 1000को लगानी सिधै 25,000 फाइदा हुने देखिन्छ है। यहाँबाट यो हेर्ने हो भने अब भर्ने कि नभर्ने भन्ने सन्दर्भमा कुरा गर्ने भने सबैले भर्नु होला, यो सबले भर्न पनि मिल्छ, भर्नु पनि होला, भाग्य भए पर्ला नभए नपर्ला है। अब अर्को कम्पनी छ नेसनल माइक्रो फाइनान्स अर्थात् नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यो कम्पनीले पनि एफपिओ निष्कासन गर्ने अर्थात् दोस्रो चरणको आइपिओ निष्कासन गर्ने भइसकेको छ। अब यो कम्पनीले पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणतर्फ पुँजी संरचना चाहिँ 30% कायम गर्नुको लागि चाहिँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ अर्थात् दोस्रो चरणको आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब यो कम्पनीले चाहिँ 6,69,90,027 रुपियाँ मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यको दरले 100 रुपियाँमै भर्न मिल्ने हो। हामीले 6,69,900 किता चाहिँ एफपिओ निष्कासन गर्दैछ यो कम्पनीले है। अब यो कम्पनीले इस्यु म्यानेजरको रूपमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ नियुक्त गरिसकेको छ। यो कम्पनीले चाहिँ कहिले निवेदन दिएको छ भने 2081 5/7मा चाहिँ धितोपत्र बोर्डमा निवेदन दिएको छ है। त्यसपछि अन्य रिप्लाई चाहिँ आएको छैन। अब यो कम्पनीले पनि सम्भवतः चाँडै नै धितोपत्र बोर्डबाट स्वीकृत पाइसके पछाडि यसले चाहिँ एफपिओ निष्कासन गर्नेछ। यो कम्पनी एफपिओ चाहिँ वैदेशिक रोजगार गरेका नेपालीहरूको लागि होइन, यो कम्पनीका कर्मचारी अनि अन्य अन्य कोटा भनेर यो छुट्टिनेवाला छैन। अब यिनीहरूले सबैले एकैचोटिमा खुलाउँछ, सबैले एकैचोटिमा भर्न पनि मिल्छ र सबैले एकैचोटि भर्नु होला होइन, यो भर्न चाहिँ नछोड्नु होला। अब यो कम्पनीको एफपिओ कतिजनालाई पर्नेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 10 किताका दरले चाहिँ 66,990 जना भाग्यमानी लगानीकर्ताले प्राप्त गर्नेछन् है। अब यदि यो परिहाल्यो भने कति फाइदा होला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 1285 चाहिँ अहिलेको यो प्राइस चलेको छ है। अब यो 1200का हिसाबले कुरा गर्ने हो भने हाम्रो 1000 रुपियाँको लगानी 12,000 रुपियाँ फाइदा हुने देखिन्छ। भनेपछि हामीले सबैले भर्नु होला, यो भर्नु चाहिँ यो पनि नछोड्नु होला है। अब यसको एकचोटि फन्डामेन्टल पनि हेरिहालौँ। यो हाई क्याप स्टक हो है, यो कम्पनी चाहिँ हाई क्याप स्टक हो। यसको बजार मूल्य अहिले हेर्ने हो भने 1285 यसको बजार मूल्य चलिरहेछ होइन। अब पेड अप क्यापिटल यसको हेर्ने हो भने 1 अर्ब 33 करोड 16 लाख चाहिँ अहिलेको चाहिँ यसको यो पेड अप क्यापिटल रहेको छ है। 52 हप्ता हाई र लो कुरा नै 52 हप्ता हाई भने 1727, अब लो भने 1025सम्म पनि झरेको कम्पनी हो। अब बुक क्लोज जस्तो हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 29.34 छ, अहिलेको रिपोर्टेड इपिएस हेर्ने हो भने फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 35.97 छ, पी हेर्ने हो भने 44.48, प्राइस टु बुक भ्यालु 6.02, return equity हेर्ने हो भने 14.35, अनि बुक भ्यालु हेर्ने हो भने 216 रुपियाँ 85 पैसा चाहिँ बुक भ्यालु रहेको छ है। अब सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरतर्फ 74.3 अनि पब्लिकतर्फ चाहिँ 25.97 मात्र छ। यो 30% कायम गर्नुको लागि यसले चाहिँ एफपिओ निष्कासन गर्दैछ। अब यसको एक्चुअली फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा 7.5% वृद्धि छ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा। रिजर्भ एन्ड सरप्लसमा 45.75% वृद्धि छ। डिपोजिट फ्रम कस्टमरबाट पनि 13.55% वृद्धि गरेको छ। ऋण पनि बढाएको छ, 41.23%ले बढाएको छ। यो चाहिँ घटाउन जरुरी छ। अब इन्भेस्टमेन्ट हेर्ने हो भने 231.93% वृद्धि, नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 104.22%को वृद्धि छ, इन्ट्रेस्ट इन्कम चाहिँ 32.15% वृद्धि, अपरेटिङ प्रोफिट हेर्ने हो भने 90.32% वृद्धि, नेट प्रोफिट 90.32, अनि इपिएस हेर्ने हो भने 77.4%को वृद्धि छ।
होइन। अनि त्यसपछि बुक भ्यालु हेर्ने भने 18.55% वृद्धि छ, रिटर्न इक्विटी 49.34% वृद्धि छ, एनपिएल पनि बढेको छ। एनपिएल घटाउन एकदमै जरुरी छ, अहिले एनपिएल पनि बढाएको छ, यसलाई घटाउनु एकदमै जरुरी छ है। कस्ट अफ फन्ड हेर्ने हो भने 11.63% घटाएको छ, एकदमै राम्रो होइन। जियोस यो विन भन्दा त एकदमै राम्रो छ है, मार्केट प्राइस कम भए पनि। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यसले लगभग प्रत्येक वर्ष चाहिँ अहिलेसम्म डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब यसले 73 सालदेखि 80 सालसम्म राम्रो डिभिडेन्ड दिँदै आएको छ। 73मा यसले 35, 40, 80% पनि दिएको थियो होइन, 27, 45, 15, 15। र यो वर्ष पनि यसले चाहिँ 14.25% बोनस र 75% क्यास गरेर टोटल चाहिँ 15% चाहिँ यो डिभिडेन्ड दिएको छ यो कम्पनीले है। अब यो वर्ष बुक क्लोज पनि भइसकेको छ। 2024 डिसेम्बर 3 यसको बुक क्लोज डेट दिएको छ भने 2024 डिसेम्बर 2 सम्म कायम सेयर गर्नेहरूले चाहिँ यो कम्पनीको 15% डिभिडेन्ड खानेवाला डिबेटमा आउँछ है केही समय पछाडि। अब यो कम्पनीले चाहिँ यो यसपालि चाहिँ लगभग चाँडै नै एफपिओ निष्कासन गर्दैछ है। अब अर्को कम्पनी छ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीले पनि एफपिओ निष्कासन गर्ने भइसकेको छ है। अब यो कम्पनीले पनि अब 1,95,77,300 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 100 रुपियाँमै भर्न पाइने हो। अब 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गर्दैछ है। अब यो कम्पनीले पनि इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। डेट अफ एप्लिकेसन भनेको यसले चाहिँ 2081 5/24मा चाहिँ निवेदन दिएको थियो। डेट अफ कमेन्ट अब यसको चाहिँ 2080 8 महिना 19मा चाहिँ यसको चाहिँ डेट अफ कमेन्ट आएको छ होइन। यो कम्पनीले पनि जो दोस्रो चरण, पहिलो चरणबाट दोस्रो चरणमा पुगिसकेको छ। रिभ्यू एन्ड कमेन्ट सेन्डमा भइसकेको छ यो कम्पनी। अब यसको चाहिँ अन्य केही अपुग छ भने चाहिँ प्रोसेस स्टार्टमा या प्रोसेसिङमै छ यो कम्पनी है। अब जो चाँडै चाहिँ यो कम्पनीले एफपिओ निष्कासन गर्नेछ यो कम्पनीले है, स्वरोजगार लघुवित्त संस्था लिमिटेडले पनि। अब यो कम्पनीले पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणतर्फ पुँजी संरचना 30% कायम गर्नको लागि चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्दैछ है, 30% कायम गर्नको लागि। यसको पनि 30% नपुग्या हुनाले हो। अब यो कम्पनीको एफपिओमा पनि वैदेशिक रोजगारमा रहेका नेपालीहरू, अन्य आयोजना प्रभावित स्थानीयहरूको लागि, म्युचुअल फन्डका कर्मचारी, कम्पनी कर्मचारी भनेर अब यसको चाहिँ छुट्याएको चाहिँ हुँदैन। सबैले चाहिँ एकै चरणमा भर्नुपर्ने हुन्छ र एकै चरणमा भर्न पनि मिल्छ, एकै चरणमा खुल्नेवाला छ होइन। अब धितोपत्र बोर्डबाट स्वीकृत भएर आउने बित्तिकै तपाईँलाई नेक्स्ट अपडेट म दिने नै छु। च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला है। अब त्यसपछि यसको एकचोटि फन्डामेन्टल पनि हेरिहालौँ। यो कम्पनी भनेको अहिलेको चाहिँ मिड क्याप स्टक कम्पनी हो है। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 941 रुपियाँ अहिलेको यो बजार मूल्य छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अब 67,11,04,997 चाहिँ अहिलेको यसको पेड अप क्यापिटल रहेको छ। अब 52 हप्ताको हाई भने 1150सम्म पुगेको थियो, लो चाहिँ 562सम्म पनि झरेको कम्पनी हो। अब बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 13.47 चाहिँ यसको टिटिएम इपिएस रहेको छ होइन। फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो अहिले रिपोर्टेड इपिएस चाहिँ 21.95, पी चाहिँ 70.53 छ। प्राइस टु बुक भ्यालु हेर्नु भने 5.79, रिटर्न इक्विटी चाहिँ 4.49%, बुक भ्यालु 164.41 चाहिँ रुपैयाँ यसको बुक भ्यालु रहेको छ है। अब सेयर संरचना 51% प्रमोट र पब्लिक होल्डिङमा चाहिँ 49% देखाएको छ यसमा चाहिँ। अब यसको फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहालौँ भने गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा चाहिँ 7%को वृद्धि छ है, इयर टु इयर ग्रोथमा चाहिँ। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 7.79%को वृद्धि छ। टोटल इक्विटी चाहिँ 25.47 होइन, ऋण पनि बढाएको छ। डिपोजिट फ्रम कस्टमरहरू 14.4% वृद्धि छ होइन। इन्भेस्टमेन्ट चाहिँ 0.99% गिरावट छ होइन। इन्ट्रेस्ट इन्कम हेर्ने भने 26.39% वृद्धि, नेट इन्ट्रेस्ट इन्कम चाहिँ 63.2% वृद्धि छ। टोटल अपरेटिङ इन्कम चाहिँ 38.86% वृद्धि, अपरेटिङ प्रोफिट चाहिँ 215.46% वृद्धि छ। नेट प्रोफिट चाहिँ 87.85% वृद्धि छ। इपिएस 75.47% वृद्धि छ। बुक भ्यालु 17.27% वृद्धि छ। रिटर्न इक्विटी 49.63% वृद्धि छ। अब एनपिएल पनि 5.3%ले बढेको छ। गत वर्षको फर्स्ट क्वार्टर चाहिँ 5.17 थियो भने अहिले चाहिँ 5.43 छ। अब यसलाई चाहिँ सुधार्न एकदमै जरुरी छ। कस्ट अफ फन्ड घट्या छ, एकदम राम्रो है। यसलाई चाहिँ एनपिएल घटाउन एकदमै जरुरी छ। खराब कर्जा हो त्यो चाहिँ एकदमै थिचिने भने त्यो एनपिएलले नै गर्दा थिचिने हो। अब यसको अब 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 70देखि 79सम्म जो राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब 70मा 47 दिएको थियो, 71मा 36, 32, 17 छ, 21, 28, 13, 25, 23 र 79 80मा चाहिँ 7.37% चाहिँ डिभिडेन्ड दिएको छ यो कम्पनीले है। 7% भन्नु 0.37% गरेर टोटल चाहिँ 7.37% चाहिँ डिभिडेन्ड दिएको छ। अब यो कम्पनीले यो वर्ष चाहिँ अब एफपिओ निष्कासन गर्दैछ। अब यो कम्पनीको एफपिओ चाहिँ कतिजनालाई पर्ला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब 19,577 जना भाग्यमानी लगानीकर्ताले 10 किताका दरले चाहिँ यो कम्पनीको एफपिओ चाहिँ प्राप्त गर्दैछन् है। अब यो कम्पनीको एफपिओ यदि परिहाल्यो, हामीलाई हाम्रो भाग्य छ भने परिहाल्यो, कतिसम्म फाइदा होला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब अहिलेको यसको मार्केट प्राइस भने 941 रुपियाँ अहिलेको मार्केट प्राइस छ है। अब त्यो बेलासम्म अलिकति स्वीकृत हुने बित्तिकै 1000सम्म पुग्ला भने तपाईँको 1000को लगानी चाहिँ 10,000 पुग्ने देखिन्छ होइन। 1000ले त 10,000 हुने, यही मार्केट प्राइसमा हामीले बेच्न पाउँछौँ भनेपछि सिधै 10,000 फाइदा नै हुन्छ। भनेपछि हामीलाई चाहिँ एकदमै 10,000 रुपियाँ फाइदा हुन्छ। 1000 रुपियाँ लगानी 10,000 फाइदा भने 9,000 त हाम्रो टोटल प्रफिट भयो होइन। 1000 रुपियाँ मात्रै लगानी हो भने अब तपाईँले सबैले भर्नु होला, यो भर्ने नभर्ने सन्दर्भमा कुरा गर्ने हो भने सबैले भर्नु होला, सबैले भर्न पनि मिल्छ, भाग्य भए पर्ला नभए नपर्ला त्यो केही पनि छैन है। भए पास नभए अभ्यास भने जस्तै तपाईँले मजाले चाहिँ भर्नु होला, यो भर्नु चाहिँ नछोड्नु होला यसको पनि है। अब अर्को कम्पनी छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड है। यो पनि माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो होइन। अब यो कम्पनीले पनि 4,66,81,700 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,817 किता चाहिँ एफपिओ निष्कासन गर्दैछ। यो कम्पनीको चाहिँ बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजर रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ होइन। अब यो कम्पनीको एफपिओ निष्कासनदेखि लिएर बिक्री वितरण सम्पूर्ण कामहरू चाहिँ एनएमबीएस क्यापिटलले नै गर्नेछ है। अब यसले चाहिँ कहिले निवेदन दिएको थियो भन्ने सन्दर्भ कुरा 2081 6/23मा चाहिँ यो कम्पनीले चाहिँ निवेदन दिएको थियो है धितोपत्र बोर्डमा। अब यो कम्पनीले पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 9 बमोजिम सर्वसाधारणतर्फ पुँजी संरचना 30% कायम गर्नुको लागि चाहिँ एफपिओ निष्कासन गर्दैछ। अब यो कम्पनीको एफपिओ मा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली होइन अनि कम्पनी कर्मचारी आयोजना प्रविधि स्थानीयहरूको लागि भने अलग कोटाहरू खुल्दैन है। यहाँ पनि तपाईँले चाहिँ एकै चरणमा भर्नुपर्ने हुन्छ र एकै चरणमा सबैले भर्न मिल्छ, सबैले भर्नु होला नछोड्नु होला यसको चाहिँ। अब यो कम्पनीको यदि एफपिओ कतिजनालाई पर्नेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यो कम्पनीले चाहिँ 4,66,817 किता चाहिँ एफपिओ निष्कासन गर्दैछ। अब भनेपछि अब 10 किताका दरले हिसाब गर्ने हो भने 46,681 जना भाग्यमानी लगानीकर्ताले 10 किताका दरले चाहिँ यो कम्पनीको एफपिओ हात पार्ने देखिन्छ है। अब इस्यु म्यानेजर एनएमबीएस क्यापिटल लिमिटेड नै भइहाल्यो। अब यो कम्पनीको यदि एफपिओ पर्यो भने कति फाइदा होला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 872 चाहिँ अहिलेको बजार मूल्य छ। हाम्रो 1000 रुपियाँको लगानी 8,000 सिधै फाइदा हुने देखिन्छ है। त्यही भएर चाहिँ 8,000मा 1,000 हाम्रो लगानी नै छ होइन, 7,000 ठ्याक्कै फाइदा हुने हो है। तपाईँले चाहिँ भर्नु होला, यो भर्न चाहिँ नछोड्नु होला, यो एकदमै भर्न जरुरी छ। भाग्य पर्ला नभए नपर्ला केही छैन, भए पास नभए अभ्यास। अनि अब यसको एकचोटि फन्डामेन्टल हेरिहालौँ भने अब यसको बजार मूल्य 872 है। यसको पेड अप क्यापिटल हेर्ने हो भने 74,5,40,360 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल रहेको छ। 52 हप्ताको हाई लो कुरा भने 52 हप्ताको हाई भने 1128 र लो भने 580सम्म झरेको कम्पनी हो। यसको बुक क्लोज एडजस्ट हुन पहिले टिटिएम इपिएस हेर्ने हो भने -5.52 थियो। अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस फर्स्ट क्वार्टरको रिपोर्टेड इपिएस हेर्ने हो भने 18.55 माइनस है, -18.55। पिई चाहिँ -162.47 छ। प्राइस टु बुक भ्यालु चाहिँ 5.74, रिटर्न इक्विटी हेर्ने 0% छ। बुक भ्यालु चाहिँ 156 रुपियाँ 32 पैसा चाहिँ बुक भ्यालु रहेको छ है। सेयर संरचना 74.39% प्रमोटरसँग र पब्लिकसँग चाहिँ 25.61% चाहिँ पब्लिकसँग सेयर संरचना रहेको छ है। अब यसको एकचोटि फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ 22.45%को वृद्धि छ। अब ऋण माइनसमा छ, ठिक छ यो। अब इन्भेस्टमेन्ट हेर्ने भने इन्ट्रेस्ट इन्कम हेर्ने भने 9.54%को गिरावट छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 14.87%को वृद्धि छ। टोटल अपरेटिङ इन्कम चाहिँ 12.74%को वृद्धि छ। अपरेटिङ प्रोफिट माइनसमा छ, नेट प्रोफिट पनि माइनसमै छ। इपिएस हेर्ने इपिएस पनि माइनसमा छ है। गत वर्षको फर्स्ट क्वार्टरमा इपिएस हेर्ने भने 8.1 थियो, प्लसमा थियो भने अहिले 18.55 माइनसमा छ।
होइन। त्यसै गरेर रिटर्न इक्विटी पनि माइनसमै छ। गत वर्ष फर्स्ट क्वार्टरमा 5.49 प्लसमा थियो भने अहिले माइनस 11.87 छ इपिएस। अब एनपिएल हेर्ने भने 21.14%ले घटेको छ है। यो एकदमै सुधार जरुरी छ। यो कम्पनीले कर्जा प्रवाह गर्यो तर त्यो उठाउन सकेन भने एनपिएलमा जोडिने हो। एनपिएल भने एकदमै खराब कर्जा हो। यो कम्पनीलाई बिगार्ने, कम्पनी हरेक इन्डिकेटरहरू बिग्रिने भने एनपिएलले गर्दा नै हो। एनपिएल सुध्रेन भने कम्पनी डुब्ने सम्भावना एकदमै धेरै हुन्छ होइन। एनपिएल एकदमै सुधार्ने जरुरी छ। कस्ट अफ फन्ड हेर्ने हो भने 15.72%ले घटेको छ, एकदमै राम्रो हो यो चाहिँ। अब डिभिडेन्ड हेर्ने हो भने अब 7 वर्षको डिभिडेन्ड हिस्ट्री हेरौँ भने राम्रै डिभिडेन्ड दिँदा आएको छ 72देखि 78सम्म। अब 72मा 20, 15, 10, 20, 20, 21 र 78-79मा पनि 21% डिभिडेन्ड दिएको थियो। त्यसपछि चाहिँ अहिलेसम्म डिभिडेन्ड दिएको छैन। यो वर्ष चाहिँ अब एफपिओ निष्कासन गर्दैछ। यो कम्पनी एफपिओ तपाईँलाई परिहाल्यो भने एकदमै फाइदा हुने देखिन्छ, 8,000 सिधै फाइदा हुने देखिन्छ भने अब यो कम्पनी एफपिओ भर्न जान छोड्नु सबैले भर्नु होला है। पर्ने सन्दर्भमा कुरा गर्ने भने 46,681जना भाग्यमानी लगानीकर्ताले 10 किताका दरले चाहिँ यो कम्पनी एफपिओ चाहिँ हात पार्नेछ है। यदि तपाईँहरू पनि एफपिओ लभर हुनुहुन्छ, तपाईँहरूले एफपिओको पर्खाइमा हुनुहुन्थ्यो भने तपाईँहरूले चाहिँ गुड न्युज यति नै भयो होइन। अब यसको चाहिँ कहिले स्वीकृत भएर आउँछ र कहिले यिनीहरूले चाहिँ घोषणा गर्छन् होइन, कहिले चाहिँ निष्कासन गर्नेछन् भन्ने सन्दर्भमा नेक्स्ट भिडियोमा जानकारी दिने छु। यो स्वीकृत भएर आएपछि यति नै थियो आजको अपडेट। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।